यो पोल्दा पोल्दै झिकेको यो एमालेको पुर्ब सञ्चारमन्त्री पृथ्वी सुब्बा गुरुङले यसैले नै विध्वंस मचाएको। यसले फेसबुक, युट्युब, ट्विटर सबै बन्द गर्छु भनेर मभन्दा ठुलो कोही नै भनेर खुबै हौसिएको थियो। अनि जेनजी युवाको कुटाइ र अलिकति घर जलाइको पछि पऱ्यो कि अलि तातो जेनजीको ताक परेको यसले खान पाएन कि फेरि पनि सामाजिक सञ्जाल नियमन गर्नुपर्छ, दर्ता गर्दै गर्नुपर्छ भनेर आइराखेको छ त। यसलाई चाहिएको के हो? एमालेको अहिले त हत्यारादेखि सबै सक्रिय भयो त। अनि यो जेनजीको सरकार भएको के फाइदा भयो? तर यसमा खुलेआम हत्याराहरू एकदम सक्रिय हुँदैछन् र खुलेआम गुन्डागर्दीहरूले पुलिस चौकी किनेको भनेर भनिरहेका सामाजिक सञ्जालमा आइरहेका छन्। यो सुशीला कार्कीको र ओम प्रकाश अर्यालको काम छ कि छैन कि सक्दैन भनेपछि यो अरूलाई राजीनामा बुझाउँदा पनि हुन्छ। यो लाज मर्दो, यो नाङ्गै यो लुगा लाएको हो कि यो नाङ्गै हिँडेको बराबर जस्तै छ।